ला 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 ला।
यो दृश्य काठमाडौँ उपत्यकाको नक्खु खोला नजिकैको हो। नक्खु खोलाले हेर्दा हेर्दै तीनजना बगायो। अत्याधिक वर्षापछि बाढी उर्लेर आयो। छानामाथि उक्लिएका तीनजना व्यक्तिहरू गुहार मागिरहेका थिए। भिडियो खिच्ने मान्छेले पनि पुग्न पुग 30 मिनट जति लाइभ गरेका थिए। उनी भन्दै थिए, यहाँबाट नजिकै भिआइपीहरूको बस्ती छ, मन्त्री क्वार्टर छ, देशको पावरफुल मान्छेहरू बस्ने ठाउँ छ, तर साधारण जनताले यो हविगत खेप्नु परेको छ। देशमा रेस्क्यु अर्थात् उद्धार चुस्त भएको भए यो अवस्था आउँदैन थियो। अझ भनौँ, कथालाई अर्कोतिर पल्टाएर हेर्दाखेरि यदि त्यही ठाउँमा कोही भिआइपी भएको भए तुरन्त हेलिकप्टर आइसक्थ्यो र डोरीबाट उद्धार गरिन्थ्यो। यदि यो घटना कहीँ दूर दराज गाउँमा भएको भए छुट्टै कुरा, सबैभन्दा पावरफुल बस्ने मान्छे भएको ठाउँमा, त्यसमाथि पनि सुविधा सम्पन्न ठाउँमा साधारण जनताको यो हविगत छ भने अरू केमा चाहिँ आश गर्ने?
ला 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 ला।
यस्तै विपत्ति अनि प्रकोपको बेलामा थाहा हुन्छ देश कति बलियो अनि सक्षम छ भन्ने कुरा, हामीले कस्तो सिस्टम निर्माण गरेछौँ भन्ने कुरा। बारम्बार चुनावमा त्यही मन्त्री अनि त्यही सांसद जिताएर पठायौँ, आखिर के का लागि? जनताको जिन्दगी सधैँ बर्बाद गरिरहनका लागि? बिचरा ती बगेका ज्यानहरू कहाँ पुगे होलान्? भिडियो हेर्दासम्मलाई मात्रै हो रगत उम्लिने, त्यसपछि फेरि सेलाएर जान्छ यो घटनाको स्मृति जस्तै। बाढी पहिरो, प्राकृतिक प्रकोप अनि देशका नेताहरूबाट देशले राहत महसुस गरोस्।